10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। भोलिदेखि सुरु हुने टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानको तयारी पूरा भएको छ। खोप अभियानको आज प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको छ। विश्व स्वास्थ्य दिवसका अवसरमा काठमाडौँको दरबार हाई स्कुलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले खोप अभियानको उद्घाटन गर्नुभएको हो। आज उद्घाटन भएको राष्ट्रिय खोप अभियान भोलिदेखि देशभर सुरु हुनेछ। आउँदो वैशाख 18 गतेसम्म चल्ने अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई खोप दिइनेछ। यो उमेर समूहका झण्डै 75 लाख बालबालिकालाई खोप दिने सरकारको लक्ष्य रहेको छ। सरकारी स्तरबाट दक्षिण पूर्वी एसियामा नै पहिलो पटक नेपालमा यो खोप दिन लागि हो। टाइफाइड विरुद्धको खोपलाई सरकारले नियमित खोप कार्यक्रम नै समेट्दैछ। राष्ट्रिय खोप अभियान अन्तर्गत भोलिदेखि वैशाख 18 गतेसम्म 15 महिनादेखि 15 वर्ष मुनिकालाई खोप लगाइनेछ भने त्यसपछि नियमित खोप कार्यक्रम अन्तर्गत 15 महिना पुगेका बालबालिकालाई खोप दिइने परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेकलाल कर्णले जानकारी दिनुभयो। सरकारले विभिन्न देशका लागि नेपाली राजदूत सिफारिस गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले 8 जना परराष्ट्र सेवाका र 12 जना राजनीतिज्ञ गरी 20 जनालाई राजदूतका लागि सिफारिस गरेको एक मन्त्रीले जानकारी दिएका छन्। राजदूतमा सिफारिस भएकाहरूको अब संसदीय सुनवाई हुनेछ र त्यहाँबाट नाम अनुमोदन भएमा सम्बन्धित देशको सहमति आएपछि राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ। स्थानीय तहको चुनाव नजिकिएसँगै चुनावी घोषणापत्र र प्रतिबद्धता पत्रको तयारीमा दलहरू जुटेका छन्। दलहरू चुनावी नारा बनाउनेदेखि घोषणापत्र तयारी गर्नेसम्मको काममा व्यस्त छन्। गएको चुनावमा गरिएका बाचा आफू निर्वाचित भएको पालिकाबाटै के कति पूरा भयो भनेर पनि अहिले समीक्षा हुन थालेको छ। हरेक चुनावमा सबैजसो दलको मुख्य कार्यसूची बन्ने गरेको सामाजिक सुरक्षा र ज्येष्ठ नागरिकको सम्मानको सवाल यसपटक पनि प्राथमिकतामा पर्ने देखिएको छ। सत्ता गठबन्धनको मुख्य दल नेपाली काङ्ग्रेसले केन्द्रीय तहमा घोषणापत्र बनाउने जिम्मा महामन्त्री गगन थापालाई दिएको छ। ज्येष्ठ नागरिकलाई सहुलियत दिने लगायतका विषय घोषणापत्रमा समेट्ने काङ्ग्रेसको तयारी छ। यस्तै माओवादी केन्द्रले समाजवाद उन्मुख समृद्धि, आर्थिक विकास र सामाजिक न्यायमा अभिवृद्धिलाई स्थानीय तह चुनावको प्राथमिक एजेन्डा बनाउने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह चुनाव निष्पक्ष ढङ्गले सम्पन्न हुने गरी प्रभावकारी भूमिका निर्वाह गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ।
निर्वाचन आयोगले जारी गरेको आचार संहिता लोकतान्त्रिक विधि र प्रक्रिया तलमाथि नहुने गरी पालना गराउन लिखित पत्र बुझाउँदै एमाले यस्तो आग्रह गरेको हो। पार्टीका महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले आज प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग भेट गरी यस्तो आग्रह गरेको हो। यसैबीच एमाले निर्वाचन आचार संहिताको केही बुँदामा असहमति व्यक्त गरेको छ। आचार संहिताको दफा 5 मा प्रधानमन्त्री र मन्त्रीहरूले चुनावी प्रचार नै गर्न नपाउने कानुन लोकतन्त्रका लागि सुहाउँदो नभएकाले भविष्यमा यस्ता व्यवस्था परिवर्तन हुनुपर्नेमा आयोगको ध्यानाकर्षण गराएको एमालेका महासचिव पोखरेलले जानकारी दिनुभयो। यस्तै चुनावको प्रचार प्रसार खर्चिलो नबनाउन सामाजिक सञ्जालको प्रयोग बढाउनु पर्ने र आयोगले पनि यो विषयमा विचार पुर्याउनु पर्नेमा एमाले जोड दिएको छ। रामेछापमा 44,000 बढी बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने भएको छ। यही चैत्र 25 गतेबाट सुरु हुने टाइफाइड विरुद्धको खोप अभियान अन्तर्गत जिल्लाभरका 44,410 जना बालबालिकालाई खोप लगाइने जिल्ला स्वास्थ्य कार्यालय रामेछापले जानकारी दिएको छ। 36,330 जना विद्यालयका बालबालिका र विद्यालय बाहिरका 8,087 जना बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने लक्ष्य रहेको स्वास्थ्य कार्यालय रामेछापले बताएको छ। 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई खोप लगाउनका लागि सबै तयारी पूरा भएको स्वास्थ्य कार्यालय रामेछापका प्रमुख जितेन्द्र शाहले बताउनुभयो। जिल्लामा 290 वटा खोप केन्द्र तोकिएको छ। खोप अभियान सञ्चालन गर्नका लागि स्वास्थ्यकर्मी, स्वयंसेवक, शिक्षक, सुपर्यवेक्षक र जिल्ला सुपरभाइजरलाई खटाइने स्वास्थ्य प्रमुख शाखाले बताउनुभयो। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि नेकपा एमाले रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरमा वडा अध्यक्षको उम्मेद्वार सर्वसम्मत टुङ्ग्याइएको छ। आज बसेको एमाले नगर कमिटिको बैठकले ध्रुव बस्नेतलाई वडा अध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरेको हो। वडा अध्यक्षका उम्मेद्वार बस्नेत भूतपूर्व नेपाली सेनाका जमदार हुनुहुन्छ। सुकाजोरमा चुनाव जित्ने एमालेको एकमात्र बलियो उम्मेद्वार उहाँलाई नै लिइएको छ। वडा अध्यक्षका उम्मेद्वार बस्नेतले नागरिकको घर घरमा गएर उनीहरूको चाहना बुझ्ने र सोही अनुसार आफूले विभिन्न योजनाहरू बनाएर काम गर्ने बताउनु भएको छ। यसअघि वडा नम्बर 7 सुकाजोरमा नेपाली काङ्ग्रेसबाट समीर कार्की वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। रामेछापमा सत्ता गठबन्धनमा आबद्ध दलहरूको आधिकारिक बैठक अझै बस्न सकेको छैन। नेकपा माओवादी केन्द्रले गठबन्धनसँग भएको सहमति विपरीत गतिविधि देखाएको भन्दै माओवादीप्रति काङ्ग्रेसको शङ्का बढेको छ। चुनावी तालमेलको लागि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले कार्यदल बनाइसकेको छ। तर काङ्ग्रेसले कार्यदलको बारेमा कुनै निर्णय गरेको छैन। काङ्ग्रेसले चुनावमा तालमेल गरेर अघि बढ्ने हो भने विश्वासिलो वातावरण तयार गर्नुपर्ने भन्दै माओवादीलाई चैत्र 25 गते शुक्रबारसम्मको समय दिएको काङ्ग्रेस रामेछापको उपसभापति लेखबहादुर कार्कीले बताउनुभयो। शङ्कै शङ्काबीच बसिने गठबन्धन बैठकबाट कुनै निकास आउँदैन। माओवादीले सहमति विपरीत जबरजस्ती घोषणा गरेको मन्थली माध्यमिक विद्यालयको अध्यक्ष खारेज गरेर आएको खण्डमा माओवादीसँग बैठक बस्न सकिन्छ उहाँले भन्नुभयो। मन्थली माध्यमिक विद्यालयको अध्यक्षका बारेमा भएको समझदारी माओवादीले तोडेको कारण विश्वासको सङ्कट पैदा भएको उपसभापति कार्कीले बताउनुभयो। उपसभापति कार्कीले माओवादीले यो बीचमा बनाएको अविश्वासको खाडलका कारण पार्टीभित्र धेरै पालिकाबाट गठबन्धन नगरी एक्लै चुनावमा जाने सुझाव आएको बताउनुभयो। लेखा व्यवस्थापन तथा खरिद प्रक्रियालाई व्यवस्थित र समय सापेक्ष बनाउनका लागि रामेछापमा 2 दिने आर्थिक प्रशासन सम्बन्धी अल्पकालीन तालिम आजदेखि मन्थलीमा सुरु भएको छ। तालिममा जिल्लास्थित सङ्घीय, प्रदेश र स्थानीय तहका लेखा र स्टोर शाखामा कार्यरत करिब 30 जनाको सहभागिता रहेको छ। सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र ललितपुरको आयोजनामा भएको उक्त तालिमको प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारीले वर्तमान शासकीय स्वरूपले 3 तहका सरकार भए पनि नीति, विधि र कार्यक्रमहरू केन्द्र सरकारसँग सम्बन्धित रहने हुँदा समन्वयात्मक रूपमा काम गर्नुपर्ने बताउनुभयो।
नीतिविधिहरू परिवर्तन भइरहने हुँदा यस प्रकारको तालिम आवश्यक रहेको पहाडीले बताउनुभयो। प्रमुख कोष नियन्त्रक लोकनाथ सोविदेको अध्यक्षतामा भएको उक्त कार्यक्रममा सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रका उपसचिव ओम रिजाल लगायतका प्रशिक्षकले कर प्रणाली, सार्वजनिक निकायले गर्ने खरिद प्रणाली, ऐन नियममा रहेका प्रावधान र आलेप सम्बन्धमा सहभागीहरूलाई तालिम प्रदान गर्ने लक्ष्य रहेको छ। र सिन्धुपाल्चोकको चौतारामा रहेको बुद्ध पार्कको सभामुख अग्निप्रसाद सापकोटाले उद्घाटन गर्नुभएको छ। चौतारा साँगाचोकगढी नगरपालिकाको नगर गौरवको योजनाको रूपमा रहेका गौतम बुद्धको प्रतिमा सहितको बुद्ध पार्कको आज उद्घाटन गर्नुभएको हो। पर्यटन प्रवर्धनका साथै स्थानीयलाई गाउँमै आत्मनिर्भर बनाउने योजना अनुरूप चौतारा साँगाचोकगढी नगरपालिका 6 स्थित दारेगौडाको पानी ट्याङ्की डाँडामा भगवान गौतम बुद्धको प्रतिमा सहितको बुद्ध पार्क बनेको छ। सदरमुकाम चौतारा बजारबाट आकर्षक हजारौं सिँढी उक्लँदै पुग्न सकिने बुद्ध पार्कको निर्माण कार्य सम्पन्न भएको हो। सिँढीबाट आरामदायी यात्रासँग पुग्न सकिने उक्त बुद्ध मूर्ति 67 फिट अग्लो रहेको छ। चौतारा साँगाचोकगढी नगरपालिकाको नगर गौरवको योजना अनुसार 6 करोड 21 लाख 53 हजारमा सो पार्क बनेको हो। अरनिको राजमार्गको सुकुटे आउने पर्यटकलाई यहाँसम्म ल्याउने योजना अघि सारेको नगरपालिका प्रमुख अमान सिंह तामाङले बताउनुभयो। भ्यू टावर सहितको बुद्धको मूर्ति निर्माण कार्य सम्पन्न भएपछि आन्तरिक पर्यटक बढ्ने र चौताराको महत्त्वलाई थप बढाउने नगरपालिकाले जनाएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुनेछ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने